हुन्छ, फर्स्ट अफ अल त म एकदमै खुसी छु है, आज मैले यहाँबाट पनि पब्लिस गर्नु पाएँ है, एउटा भाषा दिवसको दिन। अनि मैले यो बुकको, यो किताबको एउटा कथा भन्नुपर्दाखेरि चाहिँ यो मैले चाहिँ मेरै जीवनमा रिलेटेड कथाहरू पनि लेखेको छु। अनि यो काल्पनिक कथा पनि हो है। अन्त यही कथाहरू तपाईँहरूलाई सायद अब पढ्नु इच्छा हुनेहरू तपाईँहरूले पढ्नु सक्नुहुन्छ है। एकदमै एकदम लामो पनि छैन है, एकदमै छोटो प्रकारले मैले लेखिएको छु। अनि मैले यो किताब चाहिँ कसरी सुरु गरेँ लेख्नु भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै इन्ट्रेस्ट थियो है, मलाई एउटा बुक लेख्छु भन्ने है। यो बुक लेख्छु भन्ने इन्ट्रेस्ट भएको कारणले गर्दा आज म यहाँसम्म पुग्नु सफल पनि भएको छु। अनि म के मेसेज दिनु चाहन्छु भन्दाखेरि चाहिँ जति पनि अहिले जेनेरेसनको यङ्स्टरहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि म उहाँको नथिङ is impossible है, एभ्रिथिङ is possible है। एउटा आफूले केही सोच्नुहोस् है, तपाईँले अब केही सोचिरहनु भएको छ भने तपाईँहरूले पछि नहट्नुहोस् है। जस्तै आज म एउटा सक्षम भएको छु यो किताब लेख्नु है। अनि तपाईँहरू पनि जो अब लेख्नु चाहनुहुन्छ भने तपाईँहरू लेख्नुहोस्। तपाईँहरूले अब यसरी नै म जस्तै लेखेर म एउटा तपाईँहरूको इक्जाम्पल है। हुन त मैले सोचेको थिएँ, तर मैले एउटा फाइनली आज म सक्सेस भएँ है। एकदमै I'm really proud है। म अब एकदमै खुसी छु है। मलाई जति पनि मेरो साथीभाइहरूले अब मलाई हेल्प गर्नुभयो है, लेख्नु सक्छौ तिमी भनेर मलाई एउटा हेल्प गर्नुभयो, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि जो हाम्रो education DB sir, BB sir, sorry, BB sir हुनुहुन्छ, उहाँले करेक्सन गरिदिनु भयो। म एकदमै एकदमै उहाँलाई पनि यहीँबाट म एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँको यो पुस्तकबाट है समाजले, युवा पिँढीले के मेसेज पाउन सक्छ?
यो किताबमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक्चुली लाइफ भनेको चाहिँ अप एन्ड डाउन हुन्छ है। कहिलेकाहीँ आफ्नो जहिले पनि लाइफ पाथ एउटा स्ट्रेट कहिले पनि छैन है, एउटा अब यता उता है छ। जस्तै यहाँ पनि यसरी नै मैले उयो गरेको छु है। लाइफ चाहिँ एउटा गिभ अप गर्नु हुँदैन है। एउटा आफूले सङ्घर्ष, आफ्नो हरेक अब्सटेकल्सहरू आउँछ है, त्यो कुराहरूलाई चाहिँ आफूले त्यसले आफू निराश कहिले पनि नहुनुहोस् है। एउटा आफू जहिले पनि एउटा आफैदेखि आफै मोटिभेट गर्नुहोस् है। म जे पनि गर्नु सक्छु, म लाइफमा जे पनि गर्नु सक्छु भने चाहिँ एभ्रिथिङ is possible है। यो किताबमा मैले त्यही गिभ अप गर्नु हुँदैन भनेर है, यो किताबले त्यही भनिएको छ।
कतिको खुसी हुनुहुन्छ किन आफूले लेखेको किताब आज?
आज हजुर, म आज भन्नुपर्दाखेरि एकदमै अब एकदमै खुसी छु है। मेरो एउटा खुसीको सिमाना पनि छैन है। म एकदमै खुसी छु है। एकदमै आज मैले यहाँ यसरी आएर विमोचन गर्छु भनेर मैले याद पनि थिएन है। आज फाइनली म यहाँ पनि आएर एउटा मलाई विमोचन गरेकोमा एकदमै म एउटा खुसी छु। धन्यवाद।